नमस्कार दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, समग्र नेपालको निर्माण क्षेत्रसँग सरोकार राख्ने यस कार्यक्रममा हामीले नेपालको पूर्वाधार, निर्माण क्षेत्र, यससँग जोडिएका विभिन्न निकाय र सरकारहरूसँग सवाल जवाब गर्दै आइरहेका छौँ। विशेष गरी निर्माण क्षेत्रमा देखिएका समस्या, चुनौती, सम्भावनालाई केन्द्रमा राखेर र त्यो केन्द्रसँग जोडिएका पात्रहरूसँग ती मुद्दामा केन्द्रित रहेर संवाद पनि गरिरहेका छौँ। 81 साल निर्माण क्षेत्रका लागि त्यति धेरै सुखद रहन सकेन। यद्यपि 81 सालमा निर्माण व्यवसायहरूले वर्षभरि नै सरकारसँग आफ्ना मागहरू या सरकारसँग आफ्ना माग समस्याहरू राख्दैमा बित्यो र विशेष गरी 81 साल निर्माण क्षेत्र, पूर्वाधार विकासको क्षेत्र र निर्माण व्यवसायीहरूको क्षेत्रको पाटोबाट हेर्दा त्यति सुखद रहेन। यद्यपि आन्दोलनका घोषणादेखि लिएर प्रधानमन्त्रीदेखि विभिन्न राजनैतिक दलदेखि मन्त्रालयदेखि लिएर विभिन्न ठाउँमा दबाब सिर्जना गरेको महासङ्घले अन्ततः प्रधानमन्त्रीसँगको संवादपछि एउटा उपसमिति मार्फत ती मागहरू सम्बोधन हुने बताइसकेपछि आन्दोलनलाई विसर्जन गरेको अवस्था थियो र अहिले त्यही उपसमितिको भरमा र विश्वासमा आफ्ना मागहरू सम्बोधन हुन्छ भन्ने आशासहित निर्माण व्यवसायीहरूले आन्दोलन स्थगन गरेर यति बेला आफ्ना नियमित कार्यहरू गरिरहेको अवस्था छ। र 2082 को आगमनसँगै पक्कै पनि सबैले आशा गरेको अर्थतन्त्रको चलायमान र त्यसका लागि निर्माण व्यवसाय र निर्माण क्षेत्रलाई पनि चलायमान गराउनुपर्छ भन्ने शुभेच्छा, ती खालका शुभकामना निर्माण व्यवसाय र यससँग सरोकार राख्ने पक्षहरूले सरकारलाई सुझावसहित शुभकामना दिइरहेको अवस्था छ। र यो सँगसँगै 2082 सालको र 81 सालको अन्त्य र 82 सालको आगमनकै बिचमा नेपाल निर्माण व्यवसायी महासङ्घले विशेष गरी 47औँ इफाप्का सम्मेलनमा एकदमै अर्थपूर्ण सहभागिता जनाउँदै सो सम्मेलनमा नेपालको समग्र निर्माण क्षेत्र, अर्थतन्त्र, जलवायु परिवर्तन लगायतका विषयहरूमा अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो दरिलो र अर्थपूर्ण उपस्थिति जनाएर यति बेला नेपाल फर्किएको छ। र त्यहाँ पनि निर्माण व्यवसायीका नेतृत्वहरूले नेपालको अर्थतन्त्र चलायमानका लागि विशेष गरी निर्माण क्षेत्रलाई चलायमान बनाउनु पर्ने, निर्माण व्यवसायका मागलाई सम्बोधन गर्नुपर्ने आवाजलाई दह्रो रूपमा राखेका थिए। र त्यहाँ के कस्तो रह्यो व्यवसायहरूको उपस्थिति, के कस्ता विषयवस्तुहरूले त्यहाँ प्रवेश पाए, सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
सिङ्गापुरमा भएको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका मुलुकहरूको साझा निर्माण सङ्गठन इफाप्काको 47औं सम्मेलनमा नेपालले अर्थपूर्ण सहभागिता जनाएको छ। सम्मेलनमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह नेतृत्वको टोली सहभागी भएको थियो। नेपाली प्रतिनिधि मण्डलको नेतृत्वकर्ताको हैसियतले सम्मेलनलाई सम्बोधन गर्दै सिंहले विभिन्न प्रकारका चुनौतीका बावजुद नेपालले जलस्रोत, सडक सञ्जाल, सिँचाइ, उड्डयन क्षेत्र लगायतमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताए। पूर्व इफाप्का अध्यक्ष समेत रहेका सिंहले नेपाली निर्माण व्यवसायीहरूले भौतिक पूर्वाधारको क्षेत्रमा विभिन्न कठिनाईको सामना गर्नु परेको र विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीको शिकार नेपालको पूर्वाधार क्षेत्र पनि भएको बताउँदै महासङ्घ अध्यक्ष सिंहले नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन पूर्वाधार क्षेत्रको विकास अपरिहार्य रहेको बताए। विश्वका अन्य विकासशील देशहरूले जस्तै नेपालको निर्माण उद्योगले पनि जलवायु परिवर्तनको प्रत्यक्ष मार खेपिरहेको तर्फ अध्यक्ष सिंहले विश्व समुदायको गम्भीर ध्यानाकर्षण समेत गराएका थिए। सरकार, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय दाताहरूसँगको सहकार्यलाई नेपालले प्राथमिकतामा राखेको भन्दै अध्यक्ष सिंहले निर्माण उद्योगका लागि प्रवृत्ति लगानीमा विशेष जोड दिएका थिए। निर्माण उद्योगमा समस्या देखिएको वर्तमान अवस्थामा भोलिको निर्माणलाई अङ्कमाल भन्ने नारासहित 47औं इफाप्का सम्मेलन सिङ्गापुरमा आयोजना गरिएको थियो। सम्मेलनकै अवधिमा आयोजना गरिएका इफाप्का मातहतका विभिन्न समिति बैठकमा पनि नेपालले सहभागिता जनाएको थियो। यसैबीच भव्य रूपमा 44औं इफाप्का सम्मेलन सम्पन्न गरेको भन्दै नेपाललाई सम्मान गरिएको थियो। सम्मेलन सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा तत्कालीन इफाप्का अध्यक्ष एवं नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह र तत्कालीन इफाप्का महासचिव एवं नेपाल निर्माण व्यवसायी महासङ्घका सल्लाहकार वीरेन्द्रराज पाण्डेलाई सम्मान पत्र हस्तान्तरण गरिएको थियो। पाँचौं पटक इफाप्का सम्मेलनमा भाग लिए बापत नेपालका अनिल सिलवाललाई पनि सो अवसरमा सम्मान गरिएको थियो। सम्मेलनमा सहभागी नेपाली टोलीले छोटो अवधिमा सिङ्गापुर एवं मलेसियाले भौतिक पूर्वाधारको क्षेत्रमा हासिल गरेको प्रगतिको स्थलगत अवलोकन पनि गरेको थियो। सम्मेलन 2081 को चैत्र 25बाट सुरु भई 29 गतेसम्म चलेको थियो।
दर्शकवृन्द, देखिहाल्नुभयो, व्यवसायहरूले अर्थपूर्ण आफ्नो उपस्थिति जनाउँदै सिङ्गापुरमा करिब एक हप्ताको बसाइपछि नेपाल फर्केसँगै 82 सालमा नेपालको निर्माण क्षेत्र र अर्थतन्त्र चलायमान हुने अपेक्षा र विश्वास व्यक्त गरेका छन्। र आज हामी व्यवसायहरूको 47औँ इफाप्का सम्मेलनमा नेपालको सहभागिता, त्यहाँ उठेका आवाज र 82 साल सँगसँगै निर्माण व्यवसायहरूले सरकारसँग गरेको अपेक्षा, सरकारले बनाएको समितिले के कति माग र कामहरू गरेको थियो त्यसको अवस्था र 81 सालको थोरै समीक्षा पनि गर्नेछौँ। र यी विषयहरूलाई केन्द्रमा राखेर संवाद गर्नका लागि यति बेला मसँग नेपाल निर्माण व्यवसायी महासङ्घका उपमहासचिव एवं प्रवक्ता हुनुहुन्छ शिवहरि घिमिरे सर, स्वागत छ हजुर।
धन्यवाद छ। प्राइम टेलिभिजन, राष्ट्रिय टेलिभिजन, अत्यन्त लोकप्रिय टेलिभिजनमा चाहिँ यहाँ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्ष 2082 को मङ्गलमय शुभकामना। नयाँ वर्षले सुख शान्ति समृद्धि ल्याउन सकोस् सम्पूर्ण नेपालीजनहरूमा, जनजनहरूमा। अहिले यस्तो यो अहिले विकराल स्थिति भोग्न नपरोस्। अब नेपालमा चाहिँ सुन्दर नेपाल भएको हेरेर पाऊँ भनेर अनि हामी पूर्वाधार क्षेत्रमा लागिरहेको मान्छेले पूर्वाधारकै विषयवस्तुमा चाहिँ गर्नु पर्यो कुराकानी गर्दा।
हजुर, 47औँ इफाप्का सम्मेलन भर्खरै सकेर आउनु भएको छ। पहिला त्यसैलाई केन्द्रमा राखौँ, कस्तो रह्यो त्यहाँ निकै अर्थपूर्ण नेपालको सहभागिता र नेपाली निर्माण व्यवसायहरूले सम्मान पनि पाएको अवस्था र आफ्ना मुद्दाहरूलाई त्यहाँ राखेको पनि अवस्था छ भन्ने कुराहरू हामीले जानकारी पाइसकेका थियौँ। कस्तो रह्यो समग्रमा अवस्था चाहिँ सर त्यहाँ?
हामीले 46औँ इफाका सम्मेलन नेपालमा सम्पन्न गऱ्यौँ। त्यसपछि नेपालले सिङ्गापुरलाई ह्यान्डओभर गर्यो। 47औँ इफाका सम्मेलन सिङ्गापुरमा चाहिँ, सिङ्गापुर त धेरै विकसित ठाउँ, विकसित देश, त्यसमा इम्ब्रेसिङ इन कन्स्ट्रक्सन टुमरो, यो हाम्रो फ्युचरलाई चाहिँ तपाईँको अगाल्दै तपाईँको यिनीहरूले चाहिँ आफ्नो कार्यक्रमहरू सम्पन्न गरे। देशमा तपाईँको एकदम सम्पन्न देशहरूमा त्यहाँको नयाँ टेक्नोलोजीहरू, त्यहाँको यो अहिलेको क्लाइमेट चेन्जहरू भयो, कसरी हरित तपाईँको ग्रिन कन्सेप्टहरूको कुरो विषयहरू वस्तु भयो, त्यहाँ 17वटा देशहरूको चाहिँ उपस्थितिमा भव्यताका रूपमा सम्पन्न भयो। हाम्रो नेपालबाट पनि 35जना, हामी 35जनाभन्दा बढी हामी नेपालीहरू चाहिँ सहभागी भएका थियौँ। त्यसमा तपाईँको विभिन्न विषयहरूमा छलफल भयो र अत्यन्तै तपाईँको यसबाट चाहिँ हामीलाई लाभदायी भयो, किनभने यसबाट तपाईँको पूर्वाधार क्षेत्रमा गरेको उनीहरूको टेक्नोलोजी, हामीले गरेको टेक्नोलोजी र उनीहरूको टेक्नोलोजी चाहिँ आकाश जमिन फरक छ। उनीहरूले यति छिटो तपाईँको द्रुत गतिमा सिङ्गापुरहरू विकास गरेको छ। सिङ्गापुर लगायत अरू विकसित देशहरूले पनि आफ्नो प्रस्तुतिहरू गरे। त्यहाँ आफ्नो प्रस्तुतिमा हाम्रो नेपालले पनि प्रस्तुति, हाम्रो नेपालको तर्फबाट नेपालमा भएको कन्स्ट्रक्सन मेटेरियलहरूमा भएको समस्या र कन्स्ट्रक्सन मेटेरियलको मूल्य वृद्धि लगायत नेपालमा यति धेरै अपर्च्युनिटी छ, जुन अपर्च्युनिटी चाहिँ तपाईँको नेपाल सरकारले पनि चाहेको छ र निजी क्षेत्र पनि तपाईँको त्यसमा आओस् भन्ने, आकर्षण होस् भन्ने कुरा चाहिँ हामीले त्यहाँ प्रस्तुत गरेका थियौँ। यसै गरेर अरू देशहरूले पनि आफ्नो आफ्नो देशहरूको कन्ट्री वाइज आफ्नो विषयहरू चाहिँ प्रस्तुत गर्नुभयो। निकै नै उत्साहित भएको थियो।
जस्तै नेपाल निर्माण व्यवसाय महासङ्घ र पदाधिकारी सम्मानित पनि हुनुभएको थियो अन्तर्राष्ट्रिय मञ्चमा भन्ने कुरा थियो, त्यो कस्तो रहेछ त्यो पनि?
होइन, यो एकदम तपाईँको हामीले नेपालमा गरेको जुन कार्यक्रम छ त्योलाई उहाँहरूले पनि, सिङ्गापुरले र लगायत अरू देशहरूले पनि नेपालको उत्कृष्ट कार्यक्रम भनेर चाहिँ हामीलाई सम्मान पनि गरे। यसै गरेर 5 वर्ष इफाकामा भाग लिइरहेका साथीहरूलाई पनि त्यसमा सम्मान हुने हामीलाई मौका मिल्यो। यो एउटा अन्तर्राष्ट्रिय प्लेटफर्म भएको कारणले गर्दाखेरि नेपाललाई पनि तपाईँको नेपाललाई चिनाउन, वास्तवमा भन्यो भने हाम्रो नेपाल चिनाउनै चाहिँ समय लागिरहेको छ। यति राम्रो छ होइन, हाम्रो गौतम बुद्धको देश भनिरहेको छौँ, माउन्ट एभरेस्टको देश भन्छ, कल्चर भनिरहेको छौँ, सबै कुरा भनिरहेको छौँ, तर पनि विदेशीहरूले चिनिरहेका छैनन् नेपाललाई। फेरि गन्तव्य पनि तपाईँको नजिक नजिक छ, त्यसलाई चिनाउन पनि इफाकाले चाहिँ सम्मेलनले भाग जुन जुन हामीले लियौँ, अरू देशहरू पनि तपाईँको यसमा एट्र्याक्सन चाहिँ भइरहेको नै छ।
अन्तर्राष्ट्रिय मञ्चमा नेपालका निर्माण व्यवसायहरू सम्मानित हुने, ती मञ्चले नेपालको निर्माण व्यवसाय र व्यवसायलाई चिन्ने, तर आफ्नै मुलुकमा निर्माण व्यवसायको यो अभिगत छ भन्दा मन दुख्ला, कस्तो लाग्छ सर यो?
होइन, अब यस्तो छ, होइन यस्तो छ, यो अब यो अहिले सम्मेलन यो जुन छ अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालमा के के अपर्च्युनिटी छ त मेन हेर्ने भन्ने कुरा, नेपालमा हाइड्रो पावर सेक्टरमा अपर्च्युनिटी छ, एग्रिकल्चर सेक्टरमा अपर्च्युनिटी छ, अनि त्यसपछि गएर रोड कनेक्टिभिटीहरू सबै ठाउँमा तपाईँको चाहिँ यो अपर्च्युनिटीहरू म्याक्सिमम् अपर्च्युनिटी छ।
हजुर।
अहिले तपाईँको यो गाउँ गाउँहरूलाई तपाईँको सहर बनाउनुपर्छ, डेभलप गर्नुपर्छ, टाउन डेभलपमेन्टहरू, यो सहरी क्षेत्रहरूलाई तपाईँको कसरी विकास गर्ने, सिउरेज ढलहरूका अनि वाटर सप्लाईहरूका धेरै अपर्च्युनिटीहरू नेपालमा छन् र विदेशीहरू पनि आएर नेपालमा आएर काम गर्न सक्ने यदि सरकारले वातावरण बनाउन सकेको खण्डमा निजी क्षेत्रहरूबाट चाहिँ तपाईँको धेरै लगानी भएर चाहिँ नेपाल चाहिँ बनाउन सकिन्छ क्या। त्यो किसिमको त्यो पनि प्लेटफर्म एउटा किसिमको हो।
तर तपाईँहरूलाई नै काम गर्ने माहौल छैन, वातावरण छैन यो मुलुकमा आज।
उनीहरूलाई यो नेपालको बारेमा हामी छैन भनेर चाहिँ हामी पछि भटेर बस्ने कसले बनाइन्छ? नेपालको नेपालका निर्माण व्यवसायले बनाएनन् गरेनन् भने कसरी गरेर गर्न सक्दैनन्, आएर बाहिर मान्छे आएर गर्दैन।
हजुर।
र त्यसको लागि के भन्दाखेरि सरकारले वातावरण बनाउनु पर्यो, सार्वजनिक खरिद ऐन नियमावली तपाईँको निर्माण मैत्री हुनु पर्यो। त्यसको लागि हामी आवाज उठाइरहेका छौँ, लगातार आवाज उठाइरहेका छौँ। सरकारले पनि विभिन्न फोरमहरू कार्यक्रमहरू गरेर यो नेपालको चाहिँ तपाईँको चाहिँ विकासको लागि निजी क्षेत्रहरूलाई, निजी कम्पनीहरूलाई र सरकारलाई पनि, विदेशी सरकारलाई पनि आह्वान गरिरहेका छन्। अब हामीले गर्ने जुटाउने भनेको यसरी यसरी जुटाउने त हो नि, प्राइभेट सेक्टरले जुटाउने भनेको पनि अब हाम्रो यहाँ नदीनाला बगिरहेका छन्, केबुल कारहरू छन्, यत्रो सगरमाथा हाइटसम्म जाने रोडहरू छैनन् हामीसँग, धेरै इन्फ्रास्ट्रक्चर बनाउनु बाँकी छ।
एकदम
त्यो चाहिँ हामीसँग छ है। र त्यो सँगसँगै हामीसँग सम्भावना छ, हामीसँग त्यो सँगसँगै कन्स्ट्रक्सन मेटेरियल पनि छ, हामीसँग लेबरहरू पनि छ, हामीसँग रिसोर्सेस पनि छ, तर सस्तो जनशक्ति छ हामीसँग।
सम्भावना छ। हजुर हजुर।
त्यो जनशक्तिको चाहिँ भरपुर उपयोग गर्न सक्यो भने विकास गर्न चाहिँ गाह्रो छैन नेपालमा। फेरि त्यो कस्तो वातावरण पनि धेरै ठुलो ऊ छैन क्या, वातावरण पनि बनाउन सकिने खालको वातावरण छ नेपालमा। खालि के भन्दा पोलिटिकल स्टेबिलिटी, अलिकति दुई चारजना नेताहरू चाहिँ अलिकति ल विकास गर्नुपर्छ भन्ने खालको मात्रै भइदियो भने पनि यो यस्तो एकदम यो एकदम पुरै तपाईँको भाँसिएर गएको छ भन्ने कुरा चाहिँ धराधर होइन, छैन।
पेचिलो विषय छैन। छैन। हजुर
तर के हो भन्दाखेरि हामी अहिले चाहिँ हेर्दाखेरि नेपालको निर्माण व्यवसायीले भुक्तानी पाएनन्, तपाईँको समयमा तपाईँको चाहिँ काम गर्ने मेटेरियलहरू सोर्सहरू पाएनन्, काम गर्ने समयमा सिमेन्टको कार्टेलिङ भयो, डन्डीको कार्टेलिङ भयो, यिनीहरू एकदम सरकार त्यसको चाहिँ एकदम तपाईँको चाहिँ त्यसको संरक्षक भएर बस्यो कार्टेलिङ भनेर हामीले उच्चारण गर्दा गर्दै पनि तपाईँको यो त लज्जास्पद विषयहरू हो। त्यो सरकारले चाहिँ अभिभावक हो, सरकारले चाहिँ हाम्रो विषयहरूलाई सुन्न पर्ने ठाउँमा उनीहरूले त कस्तो भने कार्टेलिङ संरक्षण गर्ने, कहाँबाट पैसा आउँछ भनेर कहाँबाट चाहिँ तपाईँको चाहिँ अब अहिले सर्ट टाइम मन्त्री भइरहेको छ, झ्याप्ट तपाईँ कहाँबाट कमाउन सकिन्छ, कहाँबाट पार्टीलाई उठाउन सकिन्छ भन्ने जस्तो हामीले देखिरहेका छौँ। यो अनुभव हुनु दुर्भाग्यपूर्ण हो।
हजुर। सर, अब यो त तपाईँहरूको अन्तर्राष्ट्रिय मञ्चमा गराएको अनुभव रह्यो। 81को थोरै समीक्षा गरौँ। अब हामी नेपालकै निर्माण व्यवसायका मुद्दामा केन्द्रित रहौँ र नेपालकै जुन तपाईँहरूका माग र सरकार र तपाईँहरू बिचको विषयमा केन्द्रमा राखेर संवाद गर्न चाहेँ मैले। जस्तै 81 साल तपाईँहरूको आरोह अवरोह सरकारसँग आफ्ना माग राख्ने, आन्दोलन गर्ने, माग राख्ने, संवाद गर्ने, त्यसै गरी बितेको मोटामोटी त्यो खालको निष्कर्ष छ। तर तपाईँहरूको पार्टबाट चाहिँ 81 सालमा समग्र निर्माण क्षेत्रको समीक्षा कसरी गर्नुहुन्छ?
होइन, 81 सालको तपाईँको सुरुवातदेखि नै हामीले भुक्तानी विषय एकदम भुक्तानी कसैले पाएनन्। मसान्तमा मसान्त भुक्तानी नपाएपछि हामीले असार मसान्तपछि आन्दोलनै गर्नुपर्ने भयो। सरकारले हामीलाई भुक्तानी दिएन, धेरै आयोजनाहरू तपाईँको रुग्ण आयोजनाहरू त्यतिकै त्यतिकै शिथिल भयो। त्यसपछि गएर जब सरकार चाहिँ नेपाली काङ्ग्रेस र एमालेको सरकार आएपछि हामी अलिक धेरै उत्साहित भयौँ। अब सरकारले केही न केही तपाईँको बाटो दिन्छ, निर्माण क्षेत्रमा पनि अब चलायमान गर्छ भन्ने सोचेका थियौँ। त्यो खास त्यस्तो किसिमको गर्न सकेन सरकारले। एउटा तपाईँको निरन्तर जस्तो तपाईँको खालि 30-35 अरबको पैसा चाहिँ दिएको छ, त्यो पैसाले चाहिँ तपाईँको के भने हामी त काम गरिरहेका हुन्छौँ नि, काम गरेपछि त पैसा बढ्दै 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 जान्छ। त्यो पैसाहरू थप पैसाहरू दिन सकेन र पैसा अब म दिन्छु है भन्ने आश्वासन पनि गर्न सकेन, दिन सकेन। हामी त्यसको लागि धेरै नै लड्यौँ। केही पैसा आएर तपाईँको त्यो औषधि पनि हुन सकेन क्या, औषधि पनि तपाईँको चाहिँ खुवाए जस्तो गर्न सकेन निर्माण व्यवसायलाई। तर के हुन्छ भन्दाखेरि र उनीहरूले सरकारले के बुझ्यो भन्दा यो धेरै आयोजनाहरू 12-15 हजार आयोजनाहरू बिना बजेटका आयोजनाहरू रहेछन्, उनीहरूको तपाईँको स्रोत सुनिश्चितता रहेनछ। स्रोत सुनिश्चितता नभएको कारणले निर्माण व्यवसायले काम गर्न नसकेको रहेछ। यो तपाईँको विभिन्न पाटोहरू सरकारको कारणले गर्दाखेरि नभएको रहेछ, म्याद थप गर्नुपर्ने रहेछ, त्यो म्याद थप नभएको रहेछ। मूल्य समायोजन अहिले यत्रो मूल्य समायोजन भइरहेको छ, सरकारले मूल्य समायोजन दिएको छैन। मूल्य समायोजन भन्ने विषय कस्तो हो भन्दाखेरि सरकारले डिजेलको मूल्य बढ्यो, समायोजन गर्यो, समायोजन त गर्यो नि, गर्नु पऱ्यो नि त। त्यस्तै गरेर व्यवसायले पनि मूल्य समायोजन गर्न पाउँछ। सरकारले तपाईँको 20-25% 30% पनि समायोजन गरे, तर व्यवसायको सबै वेटेजहरू हेर्दाखेरि तपाईँको 3% 4% पनि समायोजन हुँदैन। अझ अहिले त यो वर्ष त मूल्य वृद्धि हुँदा हुँदै पनि नेगेटिभमा तपाईँको चाहिँ इन्डेक्स छ भने यस्तो अवस्था अहिले हामीले यो 81 सालमा भोगिरहेका छौँ।
हजुर।
यसबाट पार लाउनलाई के हो भन्दाखेरि हामीले वार्ता पनि गऱ्यौँ, हामी आन्दोलन पनि गऱ्यौँ, राष्ट्रिय भेला पनि गऱ्यौँ।
हजुर।
राष्ट्रिय भेलाबाट 14 बुँदे हामीले मागसहित सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो वार्ता गरेर यो छिटोभन्दा छिटो यसको निकास गर्नुपर्छ भनेर उहाँले डाक्टर युवराज खतिवडाको एउटा अध्यक्षतामा उहाँले बनाइदिनु भयो। यो अब सायद हामी आज वार्ता अन्तर्वार्ता गर्दा गर्दै मन्त्री परिषदबाट यो आजै नै जान्छ होला भनेर हामी आशा विश्वास गरौँ। यसले गर्दाखेरि तपाईँको एउटा यसले मात्रै त पुग्दैन, किनभने यो त अहिले एउटा खालि म्याथप र तपाईँको धेरै कुराहरू नआउन सक्छ। त्यसको लागि के भन्दा सार्वजनिक खरिद ऐन नै चेन्ज गर्ने र सधैँ समस्या भयो के भन्दाखेरि बिना बजेटका आयोजनाहरू जुन छन् बिना त्यसलाई प्राथमिकता सरकारले गर्नु पर्यो र राष्ट्रिय प्राथमिकताको आयोजनाहरू कुन कुन हुन् त तिनीहरूलाई बजेट छुट्याउनु पर्यो, अरूलाई चाहिँ सुविस्ताको आधारमा अहिले काम नहुनेलाई थन्काइदिएर राख्नु पर्यो।
नम्बर हो, हजुर।
अब जब पछि प्राथमिकता पर्छ त्यसलाई काम गर्दै जानु पर्यो। त्यसै गरेपछि के हुन्छ, व्यवसाय पनि तपाईँको चाहिँ उनीहरू पनि एक ठाउँमा तपाईँको चाहिँ गरे त्यो परिबन्धमा परेर चाहिँ घुरेर बस्नु पर्दैन, उनीहरूले आफ्नो काम अन्त काम गरेर गर्छन्। र यो 5वटा निर्माण कार्य जुन भएको छ, 5वटा निर्माण कार्यले सब व्यवसायले बचाएको थियो। र तर के भन्दाखेरि सरकारसँग पैसा भएन, अधिकांश आयोजना निकाल्न सकेन। त्यो आयोजना निकालिदिएको भए अहिले धेरै साथीहरूको हातमा काम हुन्थ्यो र समयमा काम सिद्धाउँथे, क्वालिटी काम गर्थे। त्यसको लागि पनि यो 5वटा अनिवार्य नै राख्नुपर्ने भएछ अहिले। त्यसो भएर त्यसलाई पनि राख्नु पर्ने राखेर गरिदियो भने केही व्यवसायीहरूको चाहिँ समस्या, सबै व्यवसायीहरूलाई चाहिँ एउटा सरकारले चाहिँ एउटा अभिभावकको हिसाबमा गरेर समस्या समाधान गरिदियो भने दीर्घकालीन समस्या समाधान गर्नुपर्छ हाम्रो व्यवसायलाई, क्षणिक भएन।
हजुर, क्षणिक भएन। अब समिति जो पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ युवराज खतिवडा चाहिँ उहाँको संयोजकत्वमा बनेको समितिले टुङ्गायो काम, तपाईँहरूको चाहिँ त्यो विषय कहाँ पुग्यो सर
होइन, त्यही त टुङ्ग्याएर उहाँले तपाईँको पिपिएमओसँग छलफल गरेर, व्यवसायीसँग छलफल गरेर अनि अरू तपाईँको सम्बन्धित पूर्वाधारसँग सम्बन्धित निकायहरूसँग छलफल गरेर कानुन हुँदै तपाईँको अहिले मुख्य सचिवज्यूले चाहिँ यसलाई चाहिँ मन्त्री परिषदमा लाने योजना छ।
मन्त्री परिषदमा?
तुरन्त साहब मैले भनिहालेँ। त्यसो भएर उहाँहरूले इच्छा, उहाँहरूको इच्छा भयो। अब के भन्दा सरकारको इच्छा छैन ल्याउने होइन, बन्नु त बन्यो, कस्तो बन्यो हामीले पनि थाहा पाएनौँ, उहाँहरूले बनाउनु भयो, कस्तो बनाउनु भयो, तर त्यो चाहिँ सरकारमा गएर सरकारले चाहिँ तपाईँको डेलिभरी दिनु पऱ्यो नि त। तपाईँको हस्पिटलमा बिरामीको बच्चा पाउन गइसकेपछि त नर्सको जिम्मा भयो। अब त्यहाँ अब बल चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा, मन्त्री परिषद कार्यालयमा कोर्टमा बल छ। अब उहाँहरूले छिटोभन्दा छिटो यसलाई चाहिँ यो अहिलेको त धेरै कुराहरू आउँदैन होला पक्का पनि, म्याथपहरू कुराहरू आउला, रुग्ण आयोजना कुराहरू आउला भन्ने हामी आश गरिरहेका छौँ।
हजुर, तपाईँहरू सकारात्मक हुनुहुन्छ, केही आउँछ भन्ने विषयमा।
र सकारात्मक हामी छौँ र हाम्रो समस्याहरूलाई कसरी समाधान गर्ने खालको चाहिँ आओस् भन्ने कुरा त हो नि हाम्रो त।
हजुर सर, 82 को हामी आगमन भइसकेको छ, आज वैशाखको हामी 8 गतेमा छौँ। तपाईँहरूको पनि पक्कै पनि कार्ययोजना तपाईँहरूले पनि सोच्नु भएको होला, किनकि यो प्रत्येक वर्ष आउने जाने नियमित प्रक्रिया हो। यद्यपि एउटा समीक्षा र नयाँ योजना हरेक नेपालीले लिएका हुन्छन्। तपाईँहरू निर्माण व्यवसायले पनि पक्कै लिनुभयो होला, 81 जस्तो नहोस् 82 के छ? 82मा चाहिँ तपाईँहरूको चाहिँ यो हुनुपर्छ निर्माण क्षेत्र, यसका लागि राज्यले यो गर्नुपर्छ र हामी व्यवसायको मुख्यतया यी विषयवस्तुहरू हुन् 82मा मुख्य योजनाहरू भन्ने के छ?
कमसेकम तपाईँको योभन्दा अगाडिका 81 सालका यो जुन दुःखदायी कुराहरू चाहिँ यसलाई गर्नु पऱ्यो, हटाउनु पऱ्यो। यो पूर्वाधार विकास हुन नसकेको कुराहरूको के के रहेछन् भन्ने कुरा त थाहा भइसक्यो नि, छर्लङ्ग भइसक्यो, त्यसलाई हटाइनु पर्यो। त्यसको लागि कमसेकम बहुवर्षीय योजनामा 33%देखि 35% 40%सम्म बजेट एलोकेट गर्नु पऱ्यो, नम्बर 1।
हजुर,
र बिना मैले भनिसकेँ बजेटका आयोजनाहरूलाई तिनीहरूले कुनै पनि राख्नु भएन, प्राथमिकता आयोजनामा मात्रै गर्नु पऱ्यो। र हामीले गर्ने आयोजनाहरू आयोजना बनाउँदाखेरि नै के भन्दाखेरि त्यो बनाउँदाखेरि तपाईँको आइइआइए, रुख काट्ने, वन जङ्गल, त्यसपछि गएर यो ल्यान्ड एक्विजिसन, युटिलिटी, यी सम्पूर्ण कुराहरूलाई चाहिँ मेटेरियलहरू कहाँ, सोर्सहरू मेटेरियल कहाँ पाउने हो त? आकाशबाट त मेटेरियल आउँदैन, हाम्रो नदी नाला यहीँ छ, जति पनि छन्, हामीसँग पहाडहरू पनि छन्। त त्यसलाई कसरी त्यसलाई युटिलाइज गर्ने, कसरी सहज तरिकाले युटिलाइज गर्ने? अहिले तिन तहको सरकारमा समन्वय छैन। स्थानीय सरकारले र प्रदेश सरकारले यो मेटेरियल सम्बन्धी तपाईँको चाहिँ निर्माण सामग्रीसम्मको उहाँहरूको अधिकार छ। तर के हुन्छ भन्दाखेरि राष्ट्रिय हाम्रो यो चाहिँ सङ्घबाट भएका चाहिँ आयोजनाहरूलाई कसोसँग समन्वय गर्ने, समन्वयको नै अभाव छ।
छ
त्यो कारणले गर्दाखेरि समयमा काम हुन सकेको छैन। मेटेरियलहरू राम्रो भयो भने त्यो चाहिँ क्वालिटी हुन्छ, त्यो क्वालिटीमा पनि ध्यान दिनु पर्यो। अबको पूर्वाधार यो 82 सालदेखिको अब पूर्वाधार चाहिँ क्वालिटी र समयमा निर्माण सम्पन्न गर्ने र त्यो सम्पन्न भएको आयोजनाले जनताले युज गर्दाखेरि जनताले सर्वसाधारणले युज गर्ने हो, त्यो चाहिँ तपाईँको प्रतिफल दिने खालको हुनु पर्यो भन्ने सम्पूर्ण तपाईँको हाम्रो व्यवसायीको पनि हो, सरकारको पनि त्यही कुरा नै हो। हामीले बनाएको बाटोहरू, बाटो त बनायौँ तर तपाईँको चाहिँ टुरिस्टै जाएन। बाटो त बनायौँ तर कृषिहरू मल ल्याउने चाहिँ तपाईँको ऊ नै छैन, उत्पादन नै छैन। तपाईँको सम्पूर्ण मान्छेहरू अहिले यङ युवाहरू चाहिँ तपाईँको विदेश गइरहेका छन्, उनीहरूलाई आकर्षित गर्नु पर्यो र नेपालमा केही न केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बनेका पूर्वाधार अब आइसक्यो, बाटो आइसक्यो, अब यो चाहिँ कृषितिर ध्यान दिनु पर्यो, अब रोजगारको चाहिँ तपाईँको सिर्जना गर्नु पर्यो। त्यो किसिमको होस् भन्ने हाम्रो चाहना हो। 82 सालमा चाहिँ सम्पूर्ण बाहिर गएका नेपालीहरू पनि आएर तपाईँको यहाँ लगानी गरेर र लगानी मैत्री वातावरणबाट उद्योग धन्दा कल कारखानाहरू सबै खोलिदिनु पऱ्यो क्या राज्यले।
तर त्यो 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 माहौल देखिँदैन नि त खै। सरकार हेर्नु न, दुई तिहाईको यति बलियो सरकार छ होइन, समय सीमा चाहिँ तपाईँको अस्थिरता भयो भनेर प्रमुख चाहिँ दल र प्रतिपक्षी दल मिलेर बनेको आज तपाईँको 8-9 महिना भइसकेको छ सरकारले व्यतीत गरेको समय, तर त्यो खालको इन्भाइरोमेन्ट हुन सकेको छैन नि त।
यति हो। हामीले राजनीतिक दलमा हेर्नुहोस् यत्रा माननीयहरू छौँ, प्रदेशमा छन्, सङ्घमा छन्, यत्र तपाईँको चाहिँ छ त देखेका छौँ नि, तर त्यति धेरै तपाईँको यो मान्छे आवश्यक पनि होइन कि यो सानो देशमा। तर कन्सेप्ट भएको मान्छेहरू चाहियो जसले प्लानिङ गर्न सकोस्, जसको भिजन भएको चाहियो, त्यसले तपाईँको बनाउने र म प्रति गर्छु भन्ने भन्नु पऱ्यो।
भिजन भएको हो
म चाहिँ घुस पनि खान्न, घुस खानेको पनि म गर्नु भनेर सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ।
भन्नुहुन्छ।
उहाँको अगाडि तपाईँको यति धेरै छ्यापछ्यापी तपाईँको चाहिँ गरेको छ, एउटा हास्यास्पद कुरा छ क्या।
हजुर,
मान्छेले व्यावहारिक कुराहरूमा तपाईँको चाहिँ यो सर्वसाधारण धेरै भने पनि तपाईँको चाहिँ ऊ छ, यो विषय चाहिँ एकदम लज्जात्मक विषय छ।
जग हँसाउने जस्तो।
त्यसमा जग हँसाउने कुरा छ नि। त्यति प्रधानमन्त्रीले कसैले तपाईँको भ्रष्टाचार गरेको छ भने लडेर टुँडिखेलमा लिएर गएर कसैले लडेर गरिदिए ल गरिदियोस् त, एउटा लडेर फाँसी दियोस् त, भोलिदेखि कसले आँट गर्छ? कस्तो भने राजनीतिकबाट नै तपाईँको चाहिँ यो तपाईँको एकदम यो घुसहरू यो गर्ने यस्तो यस्तो यो विकृतिहरू निस्किरहेको छ क्या। र हामीले देखिरहेका छौँ नि, एउटा जाबो गभर्नरलाई चाहिँ तपाईँको चाहिँ नियुक्ति गर्नको लागि यत्रो पहाड बनाइरहेका छन्। हेर्नुहोस् त, यत्रो एउटा जाबो कुलमानलाई हटाउनलाई यत्रो पहाड बनाइरहेका छन् है। मान्छे कतातिर चाहिँ तपाईँको ध्यान दिनुपर्ने भन्ने कुरा नै छैन क्या। ध्यान दिनुपर्ने विकास निर्माणलाई, समृद्धि नेपालको लागि चाहिँ ध्यान दिनुपर्ने ठाउँमा यहाँ के छ भने भागबन्डामा मात्रै तपाईँको चाहिँ गयो र नारा चाहिँ असाध्यै राम्रो छ।
हजुर, तर भन्छन् फेरि समृद्ध नेपाल सुखी नेपाली होइन, चाहिँ
त्यो व्यवहारिक त्यो जर्नीतिर चाहिँ मैले कुनै पनि अहिले यो लगभग लगभग एक वर्ष भयो होला यो सरकार आएको, मैले एक वर्षभित्र तपाईँ कुनै पनि एउटा हुन्छ नि त एउटा प्लानिङ यो त्यो मैले काहीँ पनि देखेन कि त्यसको जुन हुन्छ नि एउटा गन्तव्य हुन्छ नि त, एउटा वे आउट कहाँ हो त भन्दाखेरि त्यो समृद्ध नेपाल सुखी नेपाली भन्ने वे आउट कहाँ हो त, त्यो जानु पऱ्यो नि त, भएन, त्यो भएन तपाईँको।
असारमा एक वर्ष पुग्छ। अब भनेको मूल नीति राजनीति सफा भएन, स्वच्छ भएन,
त्यसो भएर के भन्दा यत्र हाइड्रो पावरहरू अहिले निजी क्षेत्रलाई हाइड्रो पावर सरल तरिकाले दियो भने, विदेशीले आएर सरल तरिकाले दियो भने, यहाँ तपाईँको विभिन्न किसिमको खानीहरू छन्, खानी उत्पादन गर्ने गर्यो, पेट्रोलियम अन्वेषण गरेर खोइ कहाँ पुग्यो त्यो कुराहरू चाहिँ ध्यानै दिएन क्या। खालि के भन्दा एक अर्कामा झगडा गर्ने, लडाइँ गर्ने र एक अर्कामा तपाईँको खालि यो त कस्तो एकदम नेगेटिभतिर मात्रै गयो, कटा मात्रै भयो।
कटाक्ष मात्रै।
तपाईँको राजनीतिमा तपाईँको प्रतिपक्षको पनि त्यही छ, प्रतिपक्षको पनि सेम त्यही छ। हेर्नुहोस् त, सहकारी तपाईँको हेर्नु, सहकारीको यत्रो सहकारीहरू चाहिँ ऊ छ भने यस्तो यस्तोबाट तपाईँको सबभन्दा पहिला मुक्त हुनुपर्छ।
त्यही छ। हजुर
त्यसको लागि के हुनुपर्छ, हामी आफूबाट सुध्रिनु पर्यो, जनता सुध्रिनु पर्यो, जनताले पनि तपाईँ ठिक ठाउँमा भोट हाल्नु पर्यो।
हजुर,
हामीले हालेको नेताहरू चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टीले हेरेर भोट हाल्ने होइन कि, हाम्रो कसले काम गर्न सक्छ, कसले के गर्न सक्छ, त्यो किसिमको सही लिडर चाहिँ नभएको कारणले हामी चुन्न सकेनौँ क्या।
सही लिडरलाई चाहिँ
हामी नेपाली बुद्धिजीवी छैनौँ भन्ने कुरो होइन, हामी धेरै तपाईँको चाहिँ जाने हौँ, सबै कुरा जाने हौँ, तर के भन्छ हामी अलिकति छाडातन्त्र भयो कि जस्तो लागिरहेको छ मलाई अहिले हेर्दाखेरि।
हजुर
अब यसमा के भन्दाखेरि अलिकति कमिटमेन्टको चाहिँ आवश्यकै पर्छ जस्तो लाग्छ।
हजुर। जस्तै एउटा तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो उपमहासचिवज्यू, अहिले हामी सरकारले बर्खे अधिवेशन बोलाइसकेको अवस्था छ र यो बर्खे अधिवेशन पक्कै पनि बजेटको विषयमा नै मुख्य केन्द्रबिन्दु रहन्छ र बजेट अब आउने तयारी हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूले सरकारसँग संवाद गर्नुभएको छ यो बजेटको विषयमा, जुन तपाईँहरूका मागका विषयमा पनि अर्थमन्त्रीसँग, हुन त यो उपसमितिले पनि काम गरे होला, यद्यपि यस्तो खालको बजेट आउनुपर्छ भनेर सरकारले कुनै तपाईँहरूसँग सल्लाह या तपाईँहरूका मागलाई सम्बोधन गर्नका लागि तपाईँहरूसँग कुनै प्रतिक्रिया लिएको अवस्था छ या छैन, के छ?
हामीले हाम्रो बजेटमा यो किसिमको हुन्छ भनेर मागपत्रहरू हामीले पेस गरिसकेका नै छौँ। र अरू कुरा के भन्दाखेरि 3 खर्ब 50 अर्बको चाहिँ पहिलाको यस गएको बजेट थियो, त्यसमा घटेर तपाईँको 3 खर्बको चाहिँ बजेट एलोकेट गर्यो, पछि तपाईँको परिवर्तन भयो। तर त्यो त्यसमा पनि तपाईँको अहिले 40% पनि तपाईँको चाहिँ पूर्वाधार क्षेत्रमा खर्च भएको छैन।
हजुर।
त्यो खर्च गर्ने सरकारको क्यापेसिटी भएन। पूर्वाधार क्षेत्रमा हामी पैसा पाएन भन्ने आएको छ, सरकारको खर्च गर्ने क्यापेसिटी भएन, सरकारले काम गरेको भुक्तानी दियो भने न तपाईँको चाहिँ चलायमान हुने नि।
होइन।
त्यसपट्टि गएर तपाईँको चाहिँ सिमेन्ट उद्योगहरू, डन्डी उद्योगहरू भएका तपाईँको फ्याक्ट्रीहरू, मजदुरहरू सबै सरकार चलायमान भएर हाम्रो अर्थतन्त्र पनि कसरी चलायमान हुन्छ, हामीले दिएको पैसाबाट लगभग लगभग 36-37% चाहिँ राजस्वमा गएर फेरि तपाईँको चाहिँ त्यो सरकारलाई फेरि राजस्व गरेर फेरि तपाईँको पुँजी वृद्धि, पुँजी गेन हुन्छ भने त्यो किसिमतिर चाहिँ लाग्दै लागेन। हाम्रो भएको पैसाहरू नै तपाईँको गरेन। र हाम्रा के छ भन्दाखेरि समस्या केही पनि होइन, सिम्पल समस्याहरू काम गरेर सरकारसँग एग्रिमेन्ट गरिसकेपछि त्यो सरकारसँग एग्रिमेन्ट गरेको हामीले त्यो चाहिँ दुवै पक्षले हामी मान्नुपर्छ। हामीले समयमा
नभए त शिक्षकहरूको जस्तो हालत भइहाल्छ नि फेरि अहिले।
अहिले शिक्षकहरू हेर्नुहोस् त, यत्रो समयसम्म आज 19औँ दिन होला जस्तो लाग्छ, उहाँहरू 20औँ दिनमा चाहिँ आज चाहिँ उहाँहरू चाहिँ लागेर लडिराख्नु भएको छ।
20औँ दिन आज 20औँ।
उहाँहरूको के छ त्यसलाई चाहिँ अगाडि बढाइदियो भने त
तिनटै सरकारले हस्ताक्षर गरेका भनेको तत्कालीन प्रधानमन्त्री सबै
गरेका कुराहरू लागू गरेन सर। त्यही भएर सरकारको विश्वसनीयतामाथि चाहिँ तपाईँको प्रश्न उठेको छ। त्यो कारणले अन्तर्राष्ट्रिय क्षेत्रले हेर्ने दृष्टिकोण पनि, नेपालको चाहिँ सरकारलाई हेर्ने दृष्टिकोण पनि यसले त हामीले पठाएको र पैसा अन्तर्राष्ट्रियबाट आएको पैसाहरू पनि, फरेन विभिन्न एडबाट जाति निकायबाट आएको पैसाहरू पनि सही सदुपयोग भएको छैन, सही सदुपयोग गर्दैन नेपालमा।
जातीय निकायहरूको सहयोग। हजुर।
यहाँ भएको पैसाको चाहिँ भ्रष्टाचार हुन्छ, वर्ल्ड ब्याङ्क, एडिबीहरू उनीहरू चाहिँ एकदम डराइराखेका हुन्छ, तर्सिराखेका हुन्छन्, यो हामीले दिएको पैसा चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ भन्दा नेपाल इन्डियाको एक्जिम ब्याङ्कले पनि तपाईँको चाहिँ नेपाललाई डाइरेक्ट पैसा दिँदैन, आफ्नै पैसाले आफैले खर्च गर्ने, किन के कारणले सरकारप्रतिको विश्वास छैन। त्यो विश्वास कायम बनाउनु पऱ्यो क्या सरकारले। अहिले तपाईँको यो गणतन्त्र आइसक्यो झन्, अब परिवर्तन भएपछि त अरू पनि परिवर्तन हुनु पऱ्यो नि, कुनै पनि परिवर्तनहरू देख्न पाइरहेको छैनौँ। हामी आफूमा पनि, हामी निर्माण व्यवसायीहरूमा पनि परिवर्तन हुँदै जानुपर्ने हुन्छ, किनभने अहिले टेक्नोलोजीहरू नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ। हामीले जस्तै अहिले कुरा त्यसो भए सिङ्गापुरमा त्यहाँ चाहिँ तपाईँको टेक्नोलोजीहरू चाहिँ इक्विपमेन्टहरूलाई हामीले प्रदर्शन गरेनन्, हामी चाहिँ इक्विपमेन्टहरू हेर्छौँ, त्यहाँ तपाईँको टेक्नोलोजी हेर्न पाउने हेर्ने हो, त्यहाँ रोबोटले तपाईँको चाहिँ काम गरेको हेर्न पाउने, रोबोटले प्लास्टर गरेको हेर्न पाउने, घरहरू बिल्डिङहरू तपाईँको चाहिँ त्यो गराएको टेक्नोलोजीले काम गर्ने भयो।
हजुर, काम गरेको हेर्न पाउने।
उनीहरूको चाहिँ मान्छे लेबरहरू धेरै सर्टेज छ नि त त्यहाँ। त्यसो भएर त्यो गरेपछि के भन्छ टाइममा काम गर्ने, अनि दुई सिफ्टमा काम गर्नुपर्ने। हाम्रो त्यहाँ त तपाईँको 24 आवरै काम हुन्छ, नेपालमा दुई सिफ्ट काम गऱ्यो भने पनि वातावरण बनाइदिनु पऱ्यो क्या दुई सिफ्ट काम गर्नलाई। सरकारले सुरक्षा दिनु पऱ्यो। हाम्रो साथीहरू, हाम्रो इक्विपमेन्टहरू सिधै तपाईँको मान्छेले लगेर जलाइदिरहेको हुन्छ, चन्दा मागिरहेको हुन्छन्। अहिले पनि चन्दा आतङ्क त्यत्तिकै छ हेर्नुहोस् त, अनि अरू कसैबाट छैन हेर्नुहोस्।
फेरि राजनीतिक दलकै भाती सङ्गठनहरूले।
यो त्यसो भएर यो मुहानै तपाईँको चाहिँ सफा गर हुन सकेन।
हजुर हजुर,
मुहान सफा हुनको लागि नेतृत्व तह जुन छ त्यो एउटा नेतृत्व लिकिए न्यु भन्ने भन्छ नि हाम्रो उसको चाहिँ, त्यो चाहिँ एउटाले चाहिँ सिङ्गापुर त्यसरी बनायो भनेपछि अब त्यो बनाउने मान्छेहरूको खाँचो नै छ भन्ने मेरो महसुस गरिरहेको छु।
बनायो हो। हजुर, अन्त्यमा के छ निर्माण व्यवसायहरूलाई तपाईँको अपिल?
हाम्रो निर्माण व्यवसायीले हाम्रो क्षेत्रमा लागिरहेको साथीहरूलाई समयमा क्वालिटी काम गर्नलाई र अत्यधिक घट्ने एउटा अहिले चलन प्रचलन भएको छ। त्यो अत्यधिक घट्ने हुन त नेपाल सरकारको कारणले गर्दाखेरि, यो नेपाल सरकारको खरिद ऐनको कारणले गर्दाखेरि जति घटे त्यसलाई काम दिने भन्ने भएर कारणले यो गरेको हो। यो अति घट्ने कामहरूले चाहिँ तपाईँको व्यवसायलाई कहाँ पुर्याउँछ, त्यसले क्वालिटी काम गर्न सक्दैन भन्ने कुरा सबैलाई थाहा छ। त्यसमा सरकारले पनि त्यो किसिमको वातावरण घट्न नघट्ने 15% भन्दा बढी घट्यो भने त्यसलाई चाहिँ उसलाई नै रिजेक्ट गर्ने खालको चाहिँ एउटा चाहिँ कानुन ल्याइदिनु पऱ्यो। र व्यवसायीले पनि धेरै अत्यधिक घटेर काम गर्नु भएन र जहाँ पाए त्यही पनि अहिले यो जोइन्ट भेन्चरको समस्या जुन थियो फेरि अहिले तपाईँको त्यो उजागर भइरहेको छ, आइरहेको छ फेरि। त्यसलाई पनि तपाईँको चाहिँ साथीहरूले अब पनि फेरि दलदलमा फस्यो भने अब उठ्न सक्दैनन् व्यवसायीहरू। हरेक दिन व्यवसायीहरू तपाईँको चाहिँ कालो सूचीमा छन्, गइरहेका छन्। त्यो कालो सूचीमा परेको व्यवसाय अब नेपालको निर्माण त निर्माण व्यवसायीले गर्ने हो नि त।
एकदमै
कालो सूचीमा सरकारले पारे सरकारको कारणले कालो सूची भइरहेको छ, काम गर्न सकेको छैन, भुक्तानी पाएको छैन। तर त्यो कर्मचारी त लेख्नु पऱ्यो, कालो सूची नहालिकन त तपाईँको उनीहरूले पनि तपाईँको चाहिँ गर्छ। त्यसो भएर सरकारले के भन्दा कर्मचारीलाई पनि जिम्मेवार बनाउनु पऱ्यो, उनीहरूलाई पनि तपाईँको चाहिँ यो पूर्वाधारमा सँगसँगै जिम्मेवार बनाउनु पऱ्यो। कन्ट्र्याक्टर, कन्सल्टेन्ट र इम्प्लोयर तिनटालाई नै बराबर तपाईँको जिम्मेवार भयो हुनु चाहिँ डकुमेन्टमा छ तर व्यवहारमा छैन, त्यसलाई चाहिँ जिम्मेवार बनाउनु पऱ्यो भन्ने कुरा नै मेरो माग हो।
व्यवहारमा छैन।
र हाम्रो निर्माण व्यवसायीले पनि अब यो 82 सालमा अब आएका पूर्वाधार भएका पूर्वाधारहरूलाई सबैमा सम्पन्न गर्ने र त्यो पूर्वाधार चाहिँ हामीले बनाएको चाहिँ सस्टेनेबल दिगो हुनु पऱ्यो र तपाईँको हरित हुनु पऱ्यो।
हजुर, दिनु पऱ्यो।
त्यसमा तपाईँको चाहिँ जङ्गली जनावर बाटोमा हिँडिरहेको छ, जङ्गली जनावरहरू चाहिँ तपाईँको चाहिँ गर्ने छन् भने त्यसलाई पनि तपाईँको संरक्षण गर्ने खालकोदेखि लिएर इन्भाइरोमेन्टल तपाईँको र सेफ्टी हिसाबको हुनु पऱ्यो। त्यस्ता किसिममा चाहिँ तपाईँको हामी पनि अगाडि बढाएर एक स्टेप अगाडि गएर हामीले काम गर्न सकौँ भन्ने कुरा नै हाम्रो चाहना हो।
एकदम सर, छोटो मिठो कुराकानी र यो समयका लागि तपाईँहरूको महासङ्घ र तपाईँलाई धन्यवाद।
धन्यवाद सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई र यहाँको चाहिँ प्राइम टेलिभिजनको पनि सफलताको शुभकामना गर्न चाहन्छु।
एकदम।
धन्यवाद।
दर्शकवृन्द, मसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका उपमहासचिव एवं प्रवक्ता शिवहरि घिमिरे। उहाँसँगको संवाद आज हामीले कार्यक्रम निर्माण सरोकारमा जोड्यौँ। निरन्तर रूपमा नेपालको निर्माण क्षेत्र, निर्माण व्यवसायीका कुराकानी, समस्या र यससँग जोडिएका समग्र पाटाहरूमा निरन्तर संवाद गर्नेछौँ कार्यक्रम निर्माण सरोकारमा। तर आजलाई भने यति नै। म लगायत हाम्रो टिम सम्पूर्णलाई बिदा दिनुहोस्। प्राइम टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।